यो मैले बुझ्न नसकेको कुरो के भर्खरको बुझेको। यो पुरुषको लिङ्ग र कछुवाको टाउको काम परे तन्किने, काम नपरे थन्किने। हाम्रो गाउँको सेरे नाम गरेको केटाले हिजो अस्ति बिहे गरेछ के। अब बिहे पनि ट्राफिक पुलिसमा जागिर खाने केटीसँग चाहिँ बिहे गरेछ। अनि बिहे गरेको जुन सुहागरातको भोलिपल्ट नै उसको श्रीमतीले उसलाई 600 रुपियाँ फाइन हानेछ। अब 600 रुपियाँ फाइन चाहिँ तीनवटा गल्तीमा हानेछ। पहिलो गल्ती चाहिँ हेलमेट नलाएको बारेमा, दोस्रो गल्ती साइडबाट हानेको बारेमा, तेस्रो गल्ती ओभर स्पिड। तपाईँहरू पनि विचार पुर्याउनु होला कि ट्राफिक पुलिस केटीसँग बिहे नगर्नु होला, गल्ती भयो कि त फाइन हानिहाल्छ। एक दिन म यो पल्लो गाउँमा घुम्दै गएको थिएँ क्या, एउटा घरमा जाडो मौसममा भर्खर घाम लागेको, आँगनमा गुन्द्री ओछ्याएर बाउ आमा छोराछोरी गुरुम्म बसेको रहेछ घाम तापेर। अनि छोराछोरी रहेछ 5-6वटा। अनि मैले त्यो छोराछोरीको बाउलाई सोधेँ, हेलो दाइ, तपाईँले यत्रो विधि छोराछोरी किन जन्माउनु भएको है, तपाईँले ढाल प्रयोग गर्नु भएन भनेर सोधेको मैले। अनि त्यो छोराछोरीको बाउ त्यस्तै फटाहा रहेछ कि, अनि त्यसले के भन्छ, ढाल मैले प्रयोग गरेको नि भाइ, हेर्नुहोस् न यही बजिया हो भनेर एउटा चुसुक्क परेको सानो फुच्चे छोरालाई देखाएर यही बजिया हो, ढाल फुटाएर निस्केको।
That's the funniest thing I've ever seen in my life.
दिदीको बिहेमा क्या बहिनीले एउटा साडी गिफ्ट दिएको रहेछ। अनि बिहे भएको 2 हप्ता पछाडि बहिनीले फोन गरेर सोधिछे, दिदी मैले गिफ्ट दिएको साडी लगाउनु भयो त, कस्तो रहेछ भनेर सोधेछ। अनि दिदीले फोनमै रिप्लाई दिएछ, हेर बहिनी साडीको कुरा के गर्छस् तैँले, यहाँ आएदेखि तेरा भेनाजुले कट्टु त लाउन दिएको छैन।
That's the funniest thing I've ever seen in my life.
हाम्रो त्यो छिमेकी एउटा दाइ हुनुहुन्छ, उहाँ विदेश बसेर चाहिँ घर आउनु भएको छ क्या छुट्टीमा। अनि त्यो दाइ आउनु भएपछि त्यो भाउजूको भुइँमा खुट्टा छैन भनेर गाउँघरमा हल्ला चल्दो रहेछ। अनि त्यो दाइ आएपछि भाउजूको भुइँमा खुट्टा छैन अरे। मलाई त यो कुरा विश्वास लागेन, आफ्नै आँखाले नदेखेसम्म म कुनै कुरा पत्याउँदिनँ भनेर एक दिन म त्यो दाजु भाउजू बस्ने कोठाको पछाडिपट्टिको झ्यालबाट यसो चियाएर हेरेको, नभन्दै हो रहेछ, त्यो भाउजूको खुट्टा त दाजुको काँधमा को रहेछ। एक दिन एउटा महाजन एउटा नदीमा नुहाउनु भनेर गएछ। नदीभित्र पसेर नुहाउँदै रहेछ। नदी पनि एकदम बेगले बगेको, तर धेरै गहिरो नहुने, यति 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 हाफ बडीसम्म डुबाउने नदीले त बगाउँदैन, हतपत हतपत बगाउन सक्दैन, त्यसबाट जोगिन सक्छ बगाउनुबाट। अनि त्यो महाजन जब नुहाउनु भनेर खोलामा पसेको, उसको अन्डरप्यान्ट खोलाको बेगले बगाएर लगेछ। अनि माछाहरू सबै जम्मा भएर यसो हेरेछ, यो नौलो जातको माछा कहाँबाट आएछ है भनेर माछाहरू सबै जम्मा भएर हेर्न थालेछ।
अनि माछाहरू एक आपसमा खाने खुसी गर्दछ। यो हामीहरूलाई देखेर यो नौलो माछा कस्तो लजाएको नि हेर न। अनि त्यो महाजनको त्यो अङ्गले भनेछ, ए तिमीहरूदेखि म लजाएको, ल आइज, तिमीहरूदेखि किन लजाउने भनेछ। रनक्क भएर ठुलो भएर खडा भइदिएछ। अनि माछा त तर्सेर बाघ बाघ भएछ। जब महाजन खोलाबाट बाहिर निस्क्यो, कटु त बगाइहाल्यो। त्यो वरिपरि नुहाउन बसेको अरू मान्छेहरू पनि देखेर, महाजनको जुन देखेर भागारे भाग भएछ। त्यो मैले बुझ्न नसकेको कुरो के, मान्छेहरू अत्यधिक खर्च चाहिँ कपडामा गर्छ अरे। मान्छेहरूले अत्यधिक खर्च कपडामा गर्छ, कपडा किन्छ के। तर साला त्यो सबभन्दा बढी मजा लिने चाहिँ कपडा खोलेर गर्छ। हिजो क्या, हिजो त्यो डाँडा घरे हजुरबा साह्रै बिरामी छ भनेर म हेर्नु भनेर गएको। त्यहाँ पुग्छु त त्यो हजुरआमा फतफत फतफत कराइरहेछ। ए हजुरआमा के भयो हजुरबालाई हिजो एक्कासी भनेर मैले सोधेको है। अनि हजुरआमा भन्नुहुन्छ कि के हुने नि, हिजो खोलामा नुहाउनु भनेर गएको, साले बुढाले त्यसको दुईवटा राजखानी दाना फुटाएर मरेछ, अहिले थला परेको छ, मर्नु र बाँच्नु भएको छ भनेर भन्नुहुन्छ। अनि के गरी फुटायो त हजुरबाले, तपाईँले हिर्काउनु भयो क्या हो? मैले भनेको हिर्काउनु त मैले हिर्काएर फुटाउनु पर्ने हो, तर अरूले नै फुटाइदिएछ, कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिएछ नानी भनेर भन्नुभयो। अनि कसले चाहिँ फुटाइदियो त नि हजुरबाको राजखानी दाना भनेर मैले भने। के हुने नानी, हिजो खोलामा नुहाउनु भनेर गएको, अनि नुहाइसकेर अन्त त्यहाँनिर गाउँकै ट्र्याक्टर रहेछ, ढुङ्गासँग लोड गरेर फर्किन लागेको रहेछ, त्यहीँ चढेर आएछ। चढेर आउँदाखेरि अब बुढो मान्छेको त हो, बुढो मान्छेको त राजखानी छाला यति लामो भएको झोलिएको हुन्छ नि, त्यो झोलिएको दाना अब ट्र्याक्टरमा अब कच्चा बाटोमा बुत्रुङ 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 उफार्दाखेरि त्यो झोलिएको दाना उचालिँदै थेचारिँदै उचालिँदै थेचारिँदै उचालिँदै थेचारिँदै गरेछ, मरे, फुटाएर मरेछ। अनि हजुरआमा अझै पनि फतफताउँदै हुनुहुन्थ्यो क्या, साला यो उमेरमा पिण्ड खाने बेलामा एक दिन पनि एक रात पनि छोड्दैन थियो बज्येले, ठिक भएछ, खसी त पार्नै पर्ने मान्छे थियो, ठिक गरेछ, एक रात छोड्दैन थियो गाँठी, कहिले रातमा दुईचोटि पनि। हजुरबा साँच्चै बोकै रहेछ कि, तर बुढो मान्छेको त्यो लामो झोलिएको ट्र्याक्टरमा चढ्दा उछालेर थेचारिएर फुटेछ। हेर्नुहोस्, उमेर पाको भएपछि बुढो भएपछि त्यो राजखानीको दाना पनि छाला लामो भएर झोलिएको हुन्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ त्यो कच्चा बाटोमा हिँड्ने गाडीहरूमा चाहिँ नचढ्नु होला, किनभने त्यो झोलिएको दाना उफारिएर थेचारिएर फुट्न सक्ने सम्भावना हुन्छ है। डाँडा घरे हजुरबाको राजखानी दानै फुटेछ।
That's the funniest thing I've ever
हामी मान्छेहरू क्या जहिले पनि मुनिको मुनि नै, कहिले पनि माथि जान सकेन, जहिले पनि मुनिको मुनि नै। गर्मी लाग्यो फ्यान मुनि, अनि पानी पर्छ नि, पानी पर्यो छाता मुनि, अनि जाडो भयो कम्बल मुनि, जहिले पनि मुनिको मुनि नै। तर सन्तोष मान्नुपर्छ, हामी पनि त्यही मुनिबाटै आएको हो नि।
हाम्रै गाउँको घटना के, अस्ति एकजना केटोले बिहे गर्नुभन्दा अगाडि नै आफ्नो हुनेवाला श्रीमती भर्जिन छ कि छैन भनेर जाँच्नको लागि डक्टरकोमा लिएर गएछ क्या। डक्टरले टेस्ट गरेर भनेछ, हेलो भाइ, बधाई छ, तपाईँको श्रीमती हुनेवाला श्रीमती भर्जिन छ, प्योर भर्जिन छ, मेरो त बल्ल बल्ल छिर्यो।
有人。
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।